मेरो देश मेरो सर्वस्व। मेरो देशमा हिउँले सेतै फुलेका हिमालहरू छन्। वनको हरियो पछ्यौरा ओढेको पहाड परीहरू छन् र अन्नको पहेँलो धरती फोरेको तपस्वीको तराई पनि छ। प्रकृतिको वरदान झैँ लाग्ने मेरो देश मेरो हृदयको टुक्रा हो। मेरो देश नेपाल मेरो जन्मभूमि हो, कर्मभूमि हो र पुण्यभूमि पनि हो। मेरो देश नेपालको झरनाको चिसो पानी, हिमाली हार्दिकताले छोएको सुस्वाद हावा र नित्य निरन्तर गतिशीलताको पाठ पढाउँदै अग्रगतिमा लम्किरहेको नदीहरूसँग मेरो अमित साइनो गाँसिएको छ। म मेरो देशलाई हृदयमा सँगाल्छु। म मातृभूमिको माटो मुटुमा सजाउँछु र यस धरती माताको सुन्दर आकृतिले मनको सिंहासनमा आसीन गराउँछु। मेरो देशको माटो, मेरो देशको जनता र मेरो देशको सम्पूर्ण सम्पदा नै मेरो सर्वस्व हो। मेरो प्यारो देश नै मेरो मुटुको ढुकढुकी हो अनि मेरो नेपालको इज्जत, प्रतिष्ठा र सौन्दर्य नै मेरो सर्वस्व हो। मेरो देशमा पूर्वको माने भन्ज्याङलाई घाउ लाग्दा खप्तडको शिर दुख्छ, टनकपुरलाई चोट लाग्दा जनकपुरको पाउमा टनटनी पीडा हुन्छ। मेरो प्यारो देशको अस्मितामाथि कसैले आँखा लगाउन खोज्दा म रिसले चुर हुन्छु अनि आक्रोश र विद्रोहको ज्वाला भएर सडकमा दम्कन्छु। मेरो देशका चेलीहरूलाई विदेशका गल्ली गल्लीहरूमा बिचल्लीमा पार्ने नराधमहरूको विरुद्ध म खड्क लिएर खड्क बहादुर कथाका नायक झैँ जुत्न चाहन्छु। म नेपाल र नेपालीहरूको सेवालाई नै भगवानको पूजा ठान्दछु, आफ्नो सबैभन्दा महान धर्म मान्दछु। देशको इज्जत दाउमा राख्ने र प्रतिष्ठा, राष्ट्रको प्रतिष्ठा धरौटीमा राख्ने कुलङ्कारहरूले मेरी नेपाल आमाको अस्मिता लुट्न खोजेको देख्दा बेला बेला मेरो छाती चरचरी चिरिन्छ, मेरो हृदय भतभती पोल्दछ र मेरो आँखाबाट धरधरी आँसु बग्दछ। कसैले आफ्नो देशको इज्जत र प्रतिष्ठालाई दाउमा राखिरहँदा मेरो सर्वस्व लुटिन खोजेझैँ हुन्छ। मेरो देश भन्नु यहाँको माटो मात्र होइन, यहाँका जनता, संस्कृति र प्रकृति पनि हुन्। प्रकृतिका र संस्कृतिका धनी हामी नेपालीहरू आर्थिक रूपले गरिब छौँ। यही विपन्नताको लाभ उठाएर सम्पन्नताको लोभ देखाउँदै हामीमा विदेशी संस्कृति र सभ्यताप्रतिको मोह जगाउन खोजिएका छन्। मेरो देशको शरीरमा विदेशी सभ्यता र संस्कृतिको प्रत्यारोपण गर्ने कुचाल र महाजालभित्र पस्न सहरले रहर गरिरहेका छन् र गाउँ पनि सुरिरहेका छन्। मेरो देशको शरीरभित्र विदेशी संस्कृतिको प्रेत आत्मा प्रवेश गर्न खोज्दैछ। यसरी मेरो देशको मौलिकता र आफ्नोपन आफ्नो हराउन थाल्दा म आफै हराउन थाले झैँ भएको छु। मलाई यहाँका जनताका सुख र दुःखका साथी हुँदै यहाँको संस्कृतिभित्र लुकेको गरिमामय पक्षलाई उजागर गर्नु छ। मेरो देशको अस्मिता जोगाउन मेरो छाती गौरवबोधले फुलोस्, मेरो शिर अभिमानले उन्नत बनोस् र म राष्ट्रको सेवामा समर्पित हौँ अनि मेरो देशका लागि मैले मेरो सर्वस्व सुसम्पन्न सकूँ भन्ने पुनित चाहना मेरो लक्ष्य हो। देशको शिर हिमाल हो, शरीर पहाड हो र सिङ्गो आधार भनेकै मधेस वा तराई हो। यसरी हिमाल, पहाड र मधेस नै मेरो सर्वस्व हो। म जसरी शरीर बिनाको मान्छेको कल्पना गर्न सक्दिनँ, शरीर बिनाको जिउको विचार गर्न सक्दिनँ, त्यसरी नै टेक्ने, उभिने र बाँच्ने आधार बिनाको मानवको चिन्तन पनि गर्न सकिन्न, चाहन्न। त्यसरी नै म हिमाललाई छुट्याउने, पहाडलाई बोल्याउने, तराईलाई टुक्र्याउने र नेपाल आमाको जिउलाई भागभन्डा गर्ने कामबाट नयाँ नेपालको साकार।